ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ महाभारत कथाको यक्ष युधिष्ठिर संवाद। महाभारत कथामा जुवामा हारेपछि शर्त बमोजिम पाण्डव 14 वर्ष वनवासको समयमा एक ब्राह्मण पाण्डवहरूकहाँ आए र यज्ञमा प्रयोग हुने आफ्नो अरणी अर्थात् अग्नि बाल्ने काठ एउटा हरिणको सिङमा अड्किएर जंगलतिर गएको भन्दै सहयोग मागे। धर्मपालनका लागि पाण्डवहरू हरिणको खोजीमा जंगलतिर लागे, तर धेरै टाढासम्म गएपछि पनि हरिण भेटिएन र उनीहरू थकित तथा प्यासले व्याकुल भए। युधिष्ठिरले नकुललाई पानी खोज्न पठाए। नकुलले एउटा सुन्दर सरोवर भेटे, तर पानी पिउनुभन्दा अघि एउटा रहस्यमय आवाजले मेरो प्रश्नको उत्तर नदिई पानी नपिउ भनेर चेतावनी दियो। नकुलले बेवास्ता गर्दा उनी ढले। त्यसपछि सहदेव, अर्जुन र भीम पनि क्रमशः गए, चेतावनी नसुनी पानी पिए र मृत जस्तै भुइँमा लडे। अन्ततः युधिष्ठिर पुगे, चारै भाइलाई लडेको देखे, तर हतार नगरी संयमका साथ आवाजलाई सम्मान गर्दै प्रश्नको उत्तर दिन तयार भए। त्यसपछि दिव्य यक्ष प्रकट भयो र यक्ष युधिष्ठिर संवाद सुरु भयो। यक्ष युधिष्ठिर संवाद मुख्य प्रश्न र उत्तरहरू। प्रश्न 1, संसारमा सबभन्दा ठुलो आश्चर्य के हो? युधिष्ठिर उत्तर दिनुहुन्छ, हरेक दिन मानिसहरू मर्छन्, तर बाँचेका मानिसहरू आफू कहिल्यै मर्ने छैनन् जस्तो व्यवहार गर्छन्। यो नै सबभन्दा ठुलो आश्चर्य हो। प्रश्न 2, धर्म के हो? धर्म सत्य, अहिंसा र कर्तव्य पालन नै धर्म हो। तर धर्म सूक्ष्म छ, त्यसैले विद्वानहरूले यसलाई बुझ्न कठिन मान्छन्। प्रश्न 3, मानिसको सबभन्दा ठुलो शत्रु को हो? उत्तर, क्रोध नै मानिसको सबभन्दा ठुलो शत्रु हो। प्रश्न 4, सबभन्दा ठुलो सम्पत्ति के हो? उत्तर, सन्तोष अर्थात् सन्तुष्टि। सन्तुष्टि नै सबभन्दा ठुलो धन हो। प्रश्न 5, सबभन्दा ठुलो सुख के हो? स्वास्थ्य अर्थात् आरोग्य नै सबभन्दा ठुलो सुख हो। प्रश्न 6, कुनै मानिसलाई वास्तविक रूपमा धनी कसले बनाउँछ? उत्तर, जो मानिस ऋणबाट मुक्त छ ऊ धनी हो। प्रश्न 7, संसारको सबभन्दा भारी बोझ के हो? उत्तर, अरूको उपकार नबिर्सने कृतज्ञता नै सबभन्दा भारी बोझ हो। प्रश्न 8, कुन व्यक्ति साँचो ब्राह्मण हो? जो सत्यवादी, संयमी र अहंकार रहित छ ऊ साँचो ब्राह्मण हो। प्रश्न 9, मृत्यु के हो? प्रत्येक दिन समय बित्दै जानु नै मृत्यु हो। जीवन निरन्तर घटिरहेको छ। प्रश्न 10, जीवनको सर्वोच्च लक्ष्य के हो? मोक्ष अर्थात् आसक्ति र अज्ञानबाट मुक्ति। प्रश्न 11, सबभन्दा ठुलो चमत्कार के हो? उत्तर, जीवित मानिसहरू मृत्यु सम्झेर पनि सचेत नहुनु। प्रश्न 12, साँचो मित्र को हो? जो सङ्कटमा पनि साथ दिन्छ ऊ नै साँचो मित्र हो। प्रश्न 13, कुन व्यक्ति सधैँ जीवित रहन्छ? उत्तर, जो आफ्नो कीर्ति अर्थात् सदाचार धर्म पछि छोड्छ ऊ मरे पनि जीवित रहन्छ। प्रश्न 14, कसरी मानिस दुःखबाट मुक्त हुन्छ? उत्तर, आसक्ति त्यागेर, सत्य र धर्ममा स्थित भएर। प्रश्न 15, सबभन्दा ठुलो शक्ति के हो? उत्तर, आत्मसंयम अर्थात् इन्द्रिय नियन्त्रण नै सबभन्दा ठुलो शक्ति हो। अन्तिम प्रश्न, भाइहरूलाई बचाउने शर्त। यक्षले अन्तिममा भन्यो, यीमध्ये एक भाइ मात्र बाँच्न सक्छ, जसलाई चाहन्छौ रोज। युधिष्ठिरले आफ्ना भाइहरू होइनन्, नकुललाई रोजे। किन? किनकि युधिष्ठिरले धर्मलाई परिवारभन्दा माथि राखे। नकुल सहदेव उनकी सौतेनी आमा माद्रीका पुत्र थियो। उनी कुन्तीका सन्तान मात्र नभई सबैप्रति समान न्याय गर्न चाहन्थे। गहिरो अर्थ, यो प्रसङ्गले सिकाउँछ ज्ञानभन्दा ठुलो धर्म विवेक हो। सत्य कहिलेकाहीँ कठोर हुन्छ। न्याय सधैँ समानताको आधारमा हुनुपर्छ। निष्कर्ष, यक्ष युधिष्ठिर संवाद महाभारतको सबभन्दा दार्शनिक भाग हो। यसले भन्छ, धर्म केवल पूजा होइन, जीवनको सही बुझाइ हो र यही यक्ष प्रश्नहरूको वास्तविक रहस्य हो।